खोरमै हान्छ नि त, भाला हान्नेले त।
होइन, भाग्छ होला त बाहिर त। आइस दाइ, भाग्छ होला हौ।
ताना निकाल्नु हो बरु।
खोर चाहिँ यी नगरेको हुन्छ नि त।
यो खोर उठाइदिउँ न त।
होइन, टिन चाहिँ यता निकाल्नु न बाहिर।
केही सुरु त्यस्तै रहेछ अब चाहिँ।
हो कि न? यता खोरमा हान्नु हुँदैन अरे।
खोरमा हान्नु है। न, के चाहिँ हुन्छ आएको?
यत्रो ठुलो सुँगुर कहाँ पक्रेर हुन्छ त?
त्यही त।
त्यहाँ खेला फेरि भाइ। खतरा बलियो रहेछ।
ल,
हिलोले हो कि, हिलोले चिप्लेको चिप्लेको।
फेरि गर त। ल, अनि के गर्नु त, फकाएर गर्नु?
एकजना पर्छ। गर, गर। ऊ भूपाल। अहिले तिमीलाई पक्र्दै किन? फेरि गर त। आइज है। झुरिहाल्यो। उताको
बनाइ लाग्दैन।
यहाँ माथि लैजाउँदा केटा, यहाँ।
यो सुँगुर कति धार्नी छ हो? ठुलो रहेछ त। 10-20 धार्नी भन्दा धेरै हुन्छ कि के हो? बनाउँदा हुन्छ।
कहिले आएको थिएँ?
त्यसो भए।
बिचरा बिहान 3 बजे उठेर उठेर सबै खानाहरू तताइदियो होइन, सबैलाई ल उठ खाजासाजा खाऊ भन।
त्यो बिरामीहरू उठेको रहेछ के?
खाजासाजा खुवायो, एकछिन त भोकमक्कै।
को माथि?
माथि समीर बाजे। फेरि माथि गएको ठिक भयो।
कालो भएछ त त्यो बिग्रेको।
टाउकोमा एकजना,
थोद्दे मात्रै छुटेको हो नि अहिले त।
के त हो? मात्रै भएको थियो खास त भिडियोमा।
त्यो खनाउने त्यहाँ छ, खनाउँदा हुन्छ।
ढुङ्गाले गर्दा त
ढुङ्गा त्यो कता फालिदियो हौ? त्यो धेरै राखेको के? ढुङ्गा ल्याउँछु।
ढुङ्गाहरू छैन काका?
बाल्टी त निकाल्ने।
कहाँ गयो कता यो चाहिँ हो?
दिनभरि काम छैन नि त। हात यो उतै त्यति भएको बिग्रेको हात, यो हात, यो।
यो
कोइला खाने पैसा लिएर आएको।
म खतरा छ है भनेकै हो, न थाहा पाए पनि केटाले कुरा गर्थे, यसरी गर्नुपर्छ यसरी गर्नुपर्छ।
मुढो लिएर
ओइ फटे, ओइ फटे, रामे आउनु हो, उठाउनु पर्ने टाढो।
यताबाट यता यता त्यो खुकुरीले काट्छ, त्यो खुकुरी पानी मार्छ खोइ म पकाउँछु, खुकुरीले पकाउनुपर्छ।
त्योसँगैको हो क्या हुन चाहिँ त्यो अनि हाम्रो अनि फटेको भएको एउटै माउको अलिक बन्द थालेको, अलिकति उमा जात आउनु थाल्यो होला हो होइन, अलिक जात पनि फरक पर्नु थालेको छ क्या।
फेरि पहिलाभन्दा गर्मी छ नि त अहिले, गर्मीले पनि हो कि
अलिक गर्मी मान्छेले अलिक ध्यान पनि दिनु थालेको छ नि, नभए त मोटाउने हो नि।
त्यस्तै
त्यो अलिक प्योर
अँ डिउले दुईवटा लिएर आउनु।
सुँगुरै अलिक पहिलाको पौडी मात्रै पाउँथ्यो नि त, यस्तो यो त्यति पाउँदैन थियो।
ल खुकुरी अचानक पर हिँडिरहेको छु। त्यता मौतिर नठोकी मात्रै हेर, अहिले मौतिर ठोकेर त्यहाँ
यो पानी तामालाको पानी।
हजुर।
अस्ति यसो हेरौँ।
यहाँ मौरीले छिर्छ यसो।
दारेर ताम्रा
डक्टर हुनुपर्ने मान्छे,
साइन्टिस्टहरू होइन। लाउरे होइन।
हामी त हाम्रो त डेन्जर रोग।
सास फेर।
त्यो केराबोटतिर पनि त भिडियो बनाउनु
टिम बियर रहेछ नि।
उल्टो हुन्छ नि, उल्टो उल्टो पो गर्छ त त्यसरी। टिप्नै हुँदैन, कता कता जान्छ साह्रो साह्रो।
खुर लाग्ने भने मासु घट्छ नि फेरि।
काट्दाखेरि मैले
अस्ति कुरा गरिदिएको थिएँ, मलाई एक दिन यो बारलाई झार्नु पऱ्यो भनेको थिएँ, फेरि बुढोले।
तल ऊबाट घुमाउने कम फुपा।
यसो खाजा खाने पिन्सी चाहिँ थपिदियो।
काम पनि छैन, यसो बसिरहनु पनि हुन्छ। त्यही भएर हो के। 800को पनि पुग्थ्यो नि 25 किलो। काम नहुँदा त फुपूलाई यसो रोजगार
काका बेरोजगारी छैन रहेछ।
भैँसी बेचेपछि रोजगार खोजिनेको तर धुना भैँसी नदिनु पऱ्यो नि होइन। दुध खाने बेला चाहिँ बिहा पालेको रहेछ।
बेचेको
दुध त फुटेकै थिएन होला हौ।
दुधै आउँदैन।
नदिएर।
ए दुधै नआएर पो। त्यही त धुँदै गरेको अब दुध खाने बेलामा चाहिँ भैँसी त दियो, दुध नफुटिसक्थ्यो।
ठेक्कामा भनेपछि चाहिँ बुढोले त गाँठे
दुध नदिने
3 दिनमा सकिदियो घुमाउने, बिहानदेखि त गर्छ, फेरि बिहानै जाँदो रहेछ बुढो।
भुँडी मिसेको आँगनमा निस्किनुपर्छ।
निद्रा आउँदैन है भन्दै थियो।
ट्र्याक्टरले दिने बानाबाट पनि 5 चोटि गर्छ बुढो, तर बेला ट्र्याक्टरमा झ्याउ हुन्छ नि त,
लोड गर्नु यता खोज्नै पर्छ।
मान्छे खोज्नै पर्छ, नखोजी हुँदैन।
त्यो भए फुपूले सल्लाह सल्लाह बनाउँछ, आँगनमा थुपारिदिन्छ।
कि त्यो दाइँ गरेको बेला हो भने चाहिँ
मान्छे पनि मान्छे हुन्छ। त्यो बेला अरू बेला त ट्र्याक्टरमा पनि खोज्नै पर्छ, एकजनाले दुई हुँदैन।
पहिलाको जस्तो छैन कि मान्छेहरू अहिले। पहिला त गाँठे गएको 2 महिना 3 महिना लगाइदिन्थ्यो मासु त, भइ भइ पनि दिनु मान्दैन थियो, अहिले त दिन्छन् कि।
यहाँ त सुँगुरमा हाइएस्ट त्यही हुन्छ होला हौ काटाइमा नि।
खान्छन् पनि अहिले त पैसा पनि इमानले दिन्छन्, धेरै भन्दैन।
हुनु किन भने त्यो बजारमा भात हाती लिएर खानुपर्छ।
कल्लो लाग्दैन।
कल्लो हुन्छ।
मान्छेको हौसला खाइहालेको
हौसला खाइहालेको।
अलिक परेको मान्छेले हेरेको हुन्छ होइन,
पुग्नेलाई गएको हुन्छ नि।
किन नसक्ने अवस्था हुन्छ।
आउँदैन के यार, हेर।
तिनमा
यो त अर्को यहाँ दिइहाल्नु पर्छ के।
के तल लाग्छ डाइरेक्ट त्यहाँ।
दिन्छ।
लो।
साले बले खाइदिन्छु।
खानु फेरि।
खाइदिए भए।
लो यहाँदेखि पास गर्छ।
लो यहाँ चाहिँ यता दियो नि, यहाँ म जाँदा दिइहाल्नु पनि पायो।
ए नभाज न है साला कुकुरको जुनीहरू। शीतले त काली खाइदिनु पऱ्यो।
यो माडे आएछ नि त।
काला नै कति टमाटर हुन्छ भनेको कालै कति कति।
अब त व्यवस्था गरिहाल्छ नि, बुढो मान्छे आएछ।
म त भन म त त्यो कथा लामो फेरि मी भएको फेरि नको छैन।
मसँगै आएछ।
फोटो निकाल्छ न त मसिन टोडा
पुर्खा हो नि त।
नपर्ने तैँले सेधे जस्तो गर्न फेरि बिथोल्छ के फेरि?
होइन। के बिथोलिन्छु मैले गर्दिनँ दानबहादुरलाई, मलाई बुढोलाई।
दाजु आउनु भएको छ नि त।
अन्त गर्नु लाउँछ, म त गर्दिनँ त।
म त आफै पल्छु, आफै चुला पनि गाडिहाल्छु आफै।
ल ए खुन त कम्पनी सेन्स कसले लान्छ यत्रो बेला?
सबै झिक्नुहोस् है यहाँ।
हुन्छ। यो भित्र
गएको।
यो
हाल्दिनँ।
थोरै थोरै यादै।
तल रेम्पा पनि आएको रहेछ त।
कहाँ छ? पर छ।
त्यहाँ।
धेरै निस्केछ फोन पनि। उता यहाँ के
बान्नु।
सक्यो त्यो।
उयो गर्दैन, म बान्दैन। के गइहाल्यो।
कोन अघि फोन।
मेरो पालो यता होइन।
अचानकमा त्यसो भएछ त।
उमेर हो 75
भई धमाधम भई लेख्नु पर्यो नि त हैन।
मजाले पकाउनु त नातेको नहाल्नु जब पाक्दैन।
सोल्टी महिना अनि लाउनुहोस् नि।
मासु लगा लगा।
लास्टमा नरम धेरै नै। ठिक भयो, ठिक भयो, त्यो अलग्गै भयो।
आफूले कामहरू कतिलाई आधी आधी केजी हो। त्यो आफूलाई देऊ न साइला। हो त्यो।
होइन, 1.5 केजी आधी केजी। अनि उसलाई सत्तरीलाई आधी केजी।
1.5 केजी चाहिँ हो।
होइन, आधी केजी उसलाई। अनि ऊ के अरे हबुलेको बुढीलाई केजी।
हो नि, एउटै।
बुढीलाई चाहिँ 1 केजी हो।
हेलो।
अबे
लगाइदेऊ न, यो भएन यस्तो छ।
जोखेको छैन।
नाना, यो भइसक्यो, यो भयो।
यो उठाउनु हुने?
उठा।
हजुर।
को छ घरमा?
घरमा दुई भयो।
तिन भाग हुनुपर्छ हौ, कहाँको दुई भाग?
अलमल गरिहाल्छ।
अब एक यहाँ एक भाग भयो, फेरि
उयो पलम छ नाना, त्यो उठाउनु नि त पलम। ओ कमल त मासु साटो चाहिँ। यो पनि होला नाना।
अब मासु सकिँदै सकिँदैछ।
एक केजी यहाँ, एक केजी यहाँ ल्याइदिनु।
उयो गर्नुपर्छ, बहीमा देखाउनुपर्छ।
यो आधा केजी।
कसलाई?
को कोलाई बोलाउनु
त्यहाँ राखिदिनु कान्छ।
त्यो 1.5 केजी
यहाँ 1.5 केजी लाउनु यहाँ लगाइदिए है त।
2 केजी 3 केजी हेर्नुपर्छ।
3 केजीमा मैले 1 केजी भयो, तिमीलाई 2 केजी।
आधा केजी त्यो होइन,
आधा केजी यो 1.5 केजी यहाँ।
माइलालाई पुगेको
ए आधा केजीमा
बाबा के गर्नु यहाँ कको छैन पर जम्मा यहाँ कको काट्ने हुन्छ नि कि मैले पनि काट्नु भयो।
म काटिदिन्छु नि नानी। यहाँ कोकोना यहाँ लाउँछ। 1.5 केजी मन होइन।
हजुर। हुन्छ।
2 किलो।
यहाँ चाहिँ पातरी।
कता गयो? खोइ नकल गाजर।
फुचले 2 केजी नि।
अँ मका मिलाएर खोइ न पुगेन। महाकाललाई खोइ।
2 केजी त्यो के त फुचले न त।
यहाँ हेर्दा हेर्दै मासु सकिसक्यो। कता कसो कसो हो मासु?
1 केजी।
भराइरित्तै फर्किनु पर्छ जस्तो छ है अब कतिजना त।
मलाई दिनु।
रुपेश काक्स भइसक्यो? ए हुन्छ, हस्। अब हाम्रो त ठिक भइसकेछ त्यसो भए।
झङ्कालाई कति भन्नुभएको?
हेर्दा हेर्दै मासु त सकियो त।
1 केजी
भरे भोलि के हो के हो यो
ओ दाइ, खै मलाई 1 केजी, 1 केजी खोइ तै बात कमन दिपे। तिमीलाई मात्रै टिप्छौ, झन् साह्रो मलाई टिप है भनेको। नदिल 1 केजी।
1.5 केजी त भइसक्यो उ त्यहाँ।
भति यो को कसलाई बनाउनु भएको? अरे तिम्रोबाट 1 केजी ल्याउनु पर्छ होइन मलाई। कस्तो निकाल्नु बराबर गरिदेऊ न। अरे दाइ, 1 केजी
मासु त सकि त हाल्यो हेर्दा हेर्दै। मोमा सानै लायु न है त।
अघि सुरनले 1 केजी मासु फाल्नु भन्दै थियो त।
रुपेश काक्स यसमा।
मलाई हुला भन्दै
धन्यवाद। मेरो आयो 1.5 केजी।
कसले बनाएको?
बाबा मासु त एकैछिनमा भट्टाभट्टी कता गयो गयो थाहै नपाइ सकियो।
एउटा चाहिँ मैले लाने, एउटा
के भयो अघि त यो
1.5 केजी लेख्नु।
आशिषजी मलाई 1.5 केजी।
यो 1.5 केजी हो। तिमीलाई 1.5 केजी भयो।
ए
एउटा चाहिँ म उन्नु पऱ्यो।
आधा केजी निकाल्नु,
आधा किलो म
कान्छा लेख्नु भयो, म गएँ।
नपुग्ने मान्छे पनि होला नि त फेरि मेरो लेखे।
तिन भाग हाल्नु।
तिन भाग यहाँलाई म लगाइदिन्छु।
होइन,
जल्दी आयो।
त्यही त तिन भाग हाल्नु पर्यो नि।
तिन भाग को कसलाई? 1 किलो हामी।
ल ल ल ल ल, अब सकियो मासु, अब उठ्यो।
सबैलाई पुग्यो मासु अब?
अब पुगेन भने पनि सक्यो नि त मासु त।
पुग्दैन नि, पुग्यो पुगेन भनेर।
ए होइन, कतिलाई यहाँ आउनेलाई त सबैलाई पुग्यो होला। अब जसले आउनु भएको थिएन,
के भनेको थियो?
नआउनेलाई त पुगेन।
अब छोरो बल्ल बल्ल आएको पोसाउनु पऱ्यो नि त फेरि। काठमाडौँ बल्ल बल्ल आएको।
ल।
ल है, अब सकियो। मासु त हेर्दा हेर्दा एकैछिनमा सकिएछ। म त माग्नु मात्रै भ्याएछु ठिक्क आइपुगेर।
पुग्यो त मासुले
पुग्यो यहाँ आउनेलाई चाहिँ सबैलाई होइन।
पुग्यो भने त नकाले काँचा बचाउन पुग्यो नि त। नकाले काँचा यस्तो हुँदै पुगेन त।
झन्डै क्यारम बोर्डले डुबान हान्यो।
मासु भाग लगाए नै भएन, कुनैमा हड्डी परेछ, कुनैमा मासु दिँदा मेरोमा एउटा हड्डी।
सुराउनेलाई ओए माथि
माथिबाट बोलाउनु थालेन मासुको लागि, सकिहाल्यो। त्यही त।
त्यही बस्नुपर्छ क्या त्यही भएर।
त्यही त मायाले पुगिन्छ।
अन्त डाँडा भएर दुई धान टिप्दो रहेछ र 1 केजी मलाई चाहिँ टिपिदिँदैन यत्रो भन्छु म दुई जाने ठाउँमा ल हिँडेको
कसलाई
बारफार गर्दा भयो नि त, नपुग्दा त साह्रै नै।
क्यारम बोर्डले झन्डै डुबायो कोही कोहीलाई।
म त भेटिनँ भन्नु न, घरमा तिमी चाहिँ ला। ए साथी हो, यतातिर आऊ है।
अलि नजिक सर्नु, तन्किनु पर्यो होइन।
माइला ल ल ल
खाइदिनु।
माइला दिउ।
खाऊ न। ने ए भतिजलाई पनि पुगेको छैन।
ए सरी, बस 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 बस।
ने माइला यसमा।
पुतले।
हुन्छ हुन्छ।
मासुको लागि छैन।
हुँदैन।
सुरन दाइ, सुरन काट्नुपर्छ।
पखाऊ आसी। अब खाइयो अरे अब लागु अब।
लाग्यो घरतिर। मासुले नपुगेर बिजोक।
सबै बनाउनु अलिकति मात्रै राख्नु त खाइने।
हजुर।
लु अब
कोही न कोही कोही सिक्दै त हाल्यो।
मासुले नपुगेर नि सक्यो।
माइला निकाल्ने त कति
अब मासु त छैन,
भक्त जाउँ, बुढीले चाहिँ मोमो खान्छ गरेको भन्न त।
अब अर्को पालि।
चन्द्रम्पा अघि बर्बाद गर्ने चन्द्रम्पा कि खाने गरेको मोमो खाने गरेको
यहाँ भएको जतिलाई मात्रै पुग्यो, नआउनेलाई त पुगेन।
जान्छ अब आमासित होइन
आउने जतिलाई चाहिँ सबैलाई पुग्यो, नआउनेलाई त पुगेन कसैलाई पनि।
आउनु त आएको देखा मात्रै पऱ्यो।
देखा पर्नेलाई पनि पुगेन। जो जो यहाँ अन्तिममा बस्नुभयो उहाँहरूलाई मात्रै पुग्यो। हजुर।
ल है सबैजना।
सँगै जाउँ न भन्छु।
क भे पो खाता हूँ।
यहाँ चाहिँ मासु नपुगेर घरभित्र हुलेको मासु दिँदै हुनुहुन्छ।
हो त्यो लगाउ त।
अब सानो काट्नुपर्छ, एउटा सानो ल्याउ न भित्र, यो राख न।
खै गर्दै काटिहाल्छ हौ, काइला हेलो।
यताको चाहिँ काट न मोमो खाने।
जाठा त्यत्रो पस्दैन जाठा।
हो र काट्नुपर्छ नि।
मासु
मेरो छ नि, छ नि, छ मेरो भाइ।
बुधबार आउँदाखेरि मासु दिने नि।
टिक्का मात्रै लान्छु।
कहाँ त्यत्रो पस्दैन म ओ त्यो त निकाल्नु अलिक काट्नै पर्छ। त्यो हड्डी निकालेर कहाँ हुन्छ र?
हुन्छ हुन्छ लगाउनु।
हड्डीमा त मासु कस्तो लाउनुपर्छ कहाँ?
ल बिदा नमागी जाउँ है,
हजुर।
हामी
हुलमुलमा बिदा माग्नु हुँदैन के।
माग्नु हुँदैन ए ल्याइदिन्छ।
जम्मा 15 धानी भयो होइन त टोटल।
ए दाम।
हामी लाग्यो।
लु आउँछ।
आउनु है। कति लग्यौ? एक धानी। ऊ त्यो चाहिँ मेरो घर हो, तर अहिले चाहिँ कोही पनि बस्दैन, खाली छ पुरै। हाम्रो पुरानो घर हो। हामी त्यहाँ बस्न छोडेको 8-9 वर्ष हुन आँटिसक्यो लगभग। अहिले खाली छ, मुसाहरू बस्छ होला, थाहा छैन। म त नगएको पनि धेरै भयो, 5 मिनटको बाटो हो, तैपनि आउँदिनँ कहिले पनि। यो घर भत्किनेवाला छ। सुरन काक्सको फोन बोकेको थिएँ, गोजीमै परेछ हौ, फेरि पुऱ्याइदिनु फर्किनु पर्यो नि।